छोरालाई ताडना दे, किनभने त्यसमा आशा हुन्छ, त्यसको मृत्युमा राजी खुसी सहभागी नहोस्। आज हाम्रो छोराछोरीलाई ताडना दिनुपर्छ। ताडना दिनु भनेको कुरा के हो भन्दाखेरि नि बाहिर लगेर बेतले सही के सही गर्नु होइन। ताडना दिनु भनेको नि आफ्नो छोराछोरीलाई ताडना दिनु। छोरा भनेको छ यहाँ चाहिँ, तर छोरा छोरी दुइटैको बारेमा शिक्षा हो यो चाहिँ। छोराछोरीलाई चाहिँ सही बाटोमा हिँडाउनु हो। छोराछोरी चाहिँ आफ्नो राजी खुसीले नै आफूले नजानेको, आफूले ज्ञानमा आफूले नजानिकन नबुझिकन नरकमा नजाओस् आफ्नो छोराछोरी। हेर्नुहोस् है, आज के हो त भन्दाखेरि छोराछोरी चाहिँ राजी खुसीले नरकमा नजाओस् अरे। यहाँ चाहिँ के भनेको छ, आज राजी खुसीले सहभागी नहोस् अरे, किनभने मृत्युमा सहभागी नहोस् भनेको छ। राजी खुसीले नै सहभागी नहोस्, किनभने बालक नानीहरूलाई चाहिँ जानेको हुँदैन, म नर्क जान्छु, म मर्छु, म नराम्रो बाटोमा हिँड्नु हुँदैन, मैले नराम्रो खानु हुँदैन भनेर चाहिँ उनीहरूले ज्ञान उनीहरूकोमा विवेक हुँदैन, नजानेको हुन्छ। अनि बाबुआमाले भन्नुपर्छ कि ए छोरा, यो नराम्रो बाटो हो, कसैको छोरी जिस्काउनु हुँदैन, कसैको छोरा जिस्काउनु हुँदैन, कसैमा अनुशासन साथ बस्नुपर्छ, घरमा पनि यसरी हिँड्नुपर्छ, बाइबलको वचन सिक्नुपर्छ, आज स्कुल पढ्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर बाबुआमाले एकदम केयर गर्नुपर्छ नानीहरूलाई चाहिँ। बाबुआमा एउटा ढोका थुनेर एउटा कोठामा बस्ने अनि नानीहरू एउटापट्टि सिटिङ रुममा बसाउने बाबुआमाको त्यो होइन, त्यो बाबुआमाको दायित्व होइन। बाबुआमा नानीसँगै बस्नुपर्छ। बाबुआमा नानीसँगै बस्नुपर्छ। नानी चाहिँ नानीसँग बाबुआमा 13 वर्ष मुनि नानीलाई छोड्नु हुँदैन। अनि 13 वर्ष मुनिको अमेरिकनको कानुनमा छ कि नानीलाई एक्लै छोड्नु दिँदैन यहाँ चाहिँ। अनि नानीहरूलाई ताडना दिए भनेको चाहिँ नानीहरूलाई सही बाटोमा हिँड, स्कुल पढ्नुपर्छ भनेर यो नानीहरू सानोले जानेको हुँदैन। त्यो नानीलाई स्कुल पढाउने बाबाको दायित्व हो। आज चर्च जब सही बाटो यो शिक्षा सिक्नुपर्छ र नानीहरूले जानेको हुँदैन, सही शिक्षा दिने बाबुआमाको दायित्व हो, आमा बाबुको दुइटैको दायित्व हो, दुईजना भएर जन्माएको छ, दुइटैको दायित्व हो यो। अनि त्यहाँदेखि नानीहरूलाई नराम्रो चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, लुट्नु हुँदैन, कसैलाई कुट्नु हुँदैन भनेर सिकाउने बाबु र आमाको दायित्व हो। बाबुआमा पहिलो टिचर हो, पहिलो शिक्षक बाबु र आमा हो, अरू मान्छे हुँदैन। बाबु र आमा पहिलेको शिक्षक हुन्छ, टिचर हुन्छ। अनि नानीहरू बिग्रियो भने कसको आमा नाम आउँछ? फल्लाको छोरा, फल्लाको छोरी भनेर आउँछ नाम। त्यसै कारण बाबु र आमाले नै नानीहरूलाई सही शिक्षामा हुर्काउनुपर्छ, नानीहरूलाई सही शिक्षा दिनुपर्छ। जतिखेर नानीहरूलाई हामीले नानीहरूमाथि नजर राखिरहनुपर्छ। जतिखेर पनि नानीहरूलाई मार्नु हुँदैन, ढाँट्नु हुँदैन, लुट्नु हुँदैन, चोर्नु हुँदैन, सही बाटो हिँड्नुपर्छ, पढ्नुपर्छ भनेर चाहिँ खालि सही बाटो सिकाउने बाबु र आमाको ठुलो दायित्व र कर्तव्य हो। हालेलुया। अनि बाबु आमालाई शिक्षा दिँदैछु मैले यस घडीमा। अनि त्यहाँदेखि यहाँनिर फेरि पनि हामी हेर्छौँ है त, नानीहरूलाई हामीले चाहिँ राजी खुसीमा उनीहरू मृत्युको बाटो नजाओस् अरे। यहाँ चाहिँ यहाँनिर के भन्छ भने नानीहरू चाहिँ के भन्छ भने आफ्नो छोरालाई ताडना दे, किनभने त्यसमा आशा हुन्छ। किनभने हामीले राम्रो बाटो हिँडायो भने त्यसमा आशा हुन्छ, भोलि ठुलो व्यक्ति बनिन्छ त्यो छोरा, त्यो छोरी ठुलो व्यक्ति बनिन्छ। अनि हुनेको सम्पत्ति अरे नहुनेको छोराछोरी, हेर्नुहोस् है, हुनेको सम्पत्ति नहुनेको छोराछोरी, छोराछोरी नै सम्पत्ति। छोराछोरीलाई ठुलो ठुलो घर जग्गा जमिन पैसा कमाएर छोराछोरीलाई ठुलो महलमा राख्नु सक्छ छोराछोरीले। त्यसै कारण छोराछोरी चाहिँ हुनेको सम्पत्ति नहुनेको छोराछोरी, अनि छोराछोरीलाई सही बाटो देखाउने बाबुआमाको कर्तव्य अनि दायित्व पनि हो। त्यसै कारण छोराछोरी जन्माउनु ठुलो होइन, हुर्काउनु र बढाउनु र सही शिक्षामा हिँडाउनु ठुलो कुरो हो, ठुलो कुरो। हालेलुया। त्यसै कारण छोराछोरीलाई फेरि अर्को कुरा म भन्छु, छोराछोरीलाई के भन्नुपर्छ भन्दाखेरि छोराछोरीले राम्रो काम गर्यो, स्याबास, तिमीले के माग्छौ म त्यो दिन्छु भनेर डिमान्ड दिनु हुँदैन नानीहरूलाई। हेर्नुहोस् है, डिमान्ड गराउनु हुँदैन। तिमीले जे माग्छौ म दिन्छु छोरी, म तिमीले जे माग्छौ दिन्छु छोरा, स्कुल आजकल पास गरेछ भने म तिमीलाई के माग्छ तिम्रो खुसी म दिन्छु, कहिले छोराछोरीलाई भन्नु हुँदैन। बाबुआमाको एउटा यो चाहिँ ठुलो सोच्ने कुरा हो। बाबुआमाले छोराछोरीलाई त्यो डिमान्ड गराउनु हुँदैन। तिमीलाई आजपालि यो कुरामा सफलता गरायो भने चाहिँ म यो कुरा दिन्छु भन्नुपर्छ, यो कुरा चाहिँ दिनु सक्छु, म यो कुरा दिनु सक्छु भनेर बाबुआमाले तोकेर भन्नु सक्नुपर्छ। म तिमीले यसपालिको एसएलसी पास गर्यो भने म यो कुरा दिनु सक्छु भनेर दिनु सक्ने कुरा चाहिँ तोकेरै भन्नुपर्छ। यो चाहिँ म दिनु सक्छु है नानी भन्नुपर्छ। तर नानीहरूलाई तिमीले जे माग्छौ म त्यो दिन्छु भन्नु हुँदैन। हेर्नुहोस् है, त्यो भन्ने कारणले गर्दा हेरोद राजाको जन्म दिवसको दिनमा नि तिमीले के माग्छौ? नाचेर छोरीले देखायो, नाचेर छोरीले देखायो। बाबुको आज बर्थडेको दिनमा छोरी नाचेर चाहिँ पुरा नाचेर देखाउँदाखेरि बाबुले भन्यो, तिमी के माग्छौ छोरी, म त्यही दिन्छु भन्दाखेरि नि बाबु धनी थियो, तर बाबुले भन्यो होला सम्पत्ति माग्छ होला, धन माग्छ होला, सुन माग्छ होला, के के माग्छ? यहुनाको टाउको माग्यो। कति अप्ठ्यारो कुरो माग्यो, कति अप्ठ्यारो कुरो माग्यो। छोराछोरीलाई कहिले डिमान्ड गराउनु हुँदैन, छोराछोरीलाई कहिले पनि के माग्छ म त्यही दिन्छु कहिले भन्नु हुँदैन, कहिले कदापि भुलेर पनि भन्नु हुँदैन। बाबु आमाको यो ठुलो दायित्व र कर्तव्य हो। कहिले भुलेर छोराछोरीलाई तिमीले के माग्छौ त्यो दिन्छु भन्नु हुँदैन। बाबुआमाले सिक्ने कुरा हो यो चाहिँ, मण्डलीले सिक्ने कुरा हो यो चाहिँ। कहिले पनि डिमान्ड नानीहरूलाई गराउनु हुँदैन। यहाँनिर भन्छ कि मत्ती 14 को 6 पद 7 पदले यहाँनिर यसरी नै बोल्दैछ, आज नानीहरूलाई डिमान्ड गर्नु हुँदैन। आज यहुनाको टाउको आमाको आज ओठ जिब्रोबाट दुष्ट बोले अनि यहुनाको टाउको मागेको छ। यसरी नै नहुने नचाहिँदो कुराहरू मागे नानीहरूले, नचाहिँदो कुराहरू माग्छ। त्यसै गरी डिमान्ड कहिले पनि डिमान्ड नानीहरूलाई उहाँहरूलाई डिमान्ड गराउनु हुँदैन, बढाउनुपर्छ। उसको ज्ञान नआएसम्म, बुद्धि नआएसम्म हुर्काउनुपर्छ नानीहरूलाई। हामीले आज परमेश्वरले कसैलाई बाक्लो वर्ष पनि नानीहरू दिन्छ, कसैलाई 5 वर्षमा दिन्छ, कसैलाई 2.5 वर्षमा दिन्छ। दबाई पानी नगरे त पनि हेर्नुहोस् है, नानीहरू चाहिँ दबाई औषधि गरिरहन्छ। यहाँ चाहिँ साधनहरू छ, तर पनि नगर्दा पनि परमेश्वरले चाहिँ नानीहरू त महिनै पछि त हुँदैन नि त। नानीहरू त कोहीको 2.5 वर्ष 2.5 वर्ष, कसै 3 वर्ष 3 वर्ष, कसैको 5 वर्ष फरक हुन्छ। नानीहरू परमेश्वरले दिने चाहिँ समय हुन्छ, हेर्नुहोस् है, समय हुन्छ। अनि त्यहाँदेखि नानीहरू हुर्काउनु चाहिँ ठुलो कुरो है, सही शिक्षामा लानु चाहिँ। मैले आज तिमीहरूलाई सुनाएको आज्ञाहरू पनि मनमा राख कि तिमीहरूले आफ्नो छोराछोरीलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्किँदा, सुत्दा, उठ्दा चर्चा गर। किनभने चाहिँ तपाईँ हामीले चाहिँ जतिखेर पनि तपाईँको हाम्रो चाहिँ आज ढुक्कसँगले नानी एकपट्टि पठाए, एकपट्टि ए गाउँ डुल्ने हिँड्ने, नानीहरू कता पढ्यो, नानी स्कुलदेखि आयो आएन। अस्ति भन्दै थियो कि थिएन? अस्ति बिहामा पनि भन्दै थियो नि पास्टरले, नानीहरूको स्कुलमा चढ्ने बसको नम्बर पो जानेको छैन अरे बाबुआमाले। अनि त्यस्तो बाबुआमा पनि हुन्छ? बाबुआमाले नानी कुन बसमा चढ्छ, नानीहरू कुन बसमा हिँड्दैछ, कुन स्कुलमा पढ्दैछ, नानीहरू नजान्ने बाबुआमा कस्तो हुन्छ? कस्तो बाबुआमा त्यो? बाबुआमाले नानीहरूलाई केयर नगरेको हो नि त्यो चाहिँ। नानीहरूलाई एकदम केयर गर्नुपर्छ। आमा बाबु दुवै भएर केयर गर्नुपर्छ, बाबुलाई मात्रै होइन, आमालाई मात्रै होइन, नानीहरू दुइटैले केयर गर्नुपर्छ। किन दुइटैको होइन त नानीहरू चाहिँ, नानीहरू जोडेकै हो, दुइटैले केयर गर्नुपर्छ। बाबुले नि केयर गर्नुपर्छ, आमाले नि केयर गर्नुपर्छ। भात खुवाउँदा बराबरी खुवाउने हो, आज सुताउँदा पनि उस्तै हो। आज कतिको चाहिँ बाबुलाई मात्रै नानीहरू ज्याउ ज्याउ अलिक सिधा सिधा बाबु छ भने चाहिँ नि बाबुलाई मात्रै नानी थुपार्छ। हेर्नुहोस् है, मैले धेरैको देखेको छु, सिधा सिधा बाबुलाई मात्रै नानी, अलि सिधा अनि अलिक बाठो चाहिँ छ, बुढो चाहिँ छैन, बुढीलाई मात्रै नानी, बुढोलाई नानी छुँदै नछुने, बराबरी हेर्नुपर्छ नानी भनेको। नानी दुइटाको होइन, दुइटैको नानी हो, दुइटाले बराबरी नानी हेरेर हुर्काउनुपर्छ। वचनले शिक्षाले यसरी हुर्काउँछ। दुइटाले नानी बराबरी खुवाउने, बराबरी झिझार झर्को सबै दुइटाले मान्नुपर्छ। दुइटाले जन्माउने बेलामा जन्मायो अनि एउटालाई मात्रै नानी थुपार्ने हो कि त, अनि झर्को फर्को गर्दा हुन्छ? अनि त्यसरी होइन, अलि सिधा सिधा बाबु छ भने बाबुलाई मात्रै नानी त अनि भात खुवाएको थियो बाबु अरे अदा कदा झाडा पिसाब सबै सबैदेखि लिएर जम्मै त्यो बाबुलाई मात्रै टाकटुकै टाकटुकै टाकटुकै, अलिक सिधा सिधा लाडो होस् न बुढो चाहिँ, त्यो बुढोलाई त टाकटुकै लाउँछ लु बुढीले। मैले धेरैको बुढीहरूले त्यसो गरेर देखेको छ। त्यसो होइन, बाबु र आमाले बराबरी गर्नुपर्छ, कर्तव्य हो, दायित्व हो त्यो चाहिँ। चर्चा गर भनेको छ उठ्दा सुत्दा, त्यो के भनेको चर्चा गर भनेको छ नि, तपाईँ र हामीले चाहिँ चर्चा गर भनेको छ नि, शिक्षामा हुर्काउनु चर्चा गर। ए नानी कुद्दैछ भने हेरेर मात्रै नानी होइन, त्यो नानीलाई कसरी बढाउने, कसरी हुर्काउने, कसरी ठुलो व्यक्ति बनाउने, कसरी चाहिँ महान व्यक्ति बनाउने, आफ्नो छोराछोरीलाई कसरी ठुलो व्यक्ति बनाउने भनेर चाहिँ हामीले चर्चामा राख्नुपर्छ। ठुलो व्यक्ति बनाउने। मैले मेरो छोराछोरी नि मसिनो नानीहरू हुँदाखेरि नि मेरो छोरा जेठा छोरालाई पनि म घर बनाइदिन्छु, गाडी सुन्तला बारी अलैँची बारी भिन्नै भिन्नै बनाइदिन्छु। एक ठाउँमा त मिल्दैन मलाई त, यस्तै हुन्थ्यो क्या। अनि त्यहाँदेखि मेरो छोराहरूलाई भिन्नै भिन्नै घर, अलैँची बारी सुन्तला बारी भिन्नै भिन्नै बनाउने, यस्तो मलाई यस्तो कल्पना। म काम गरिरहन्थेँ, 1 बजी रातसम्म म सुत्दैन थिएँ। अनि म त्यसरी किसानमा काम गरिरहँदाखेरि नि मैले यस्तो कल्पना गर्थेँ। तर मैले जे नि मान्छेले बोलेको हुन्छ नि त्यो पुरा हुन्छ।
त्यसै गरेर बाबुआमाले कल्पना गर्नु सानैदेखि मेरो नानीहरूलाई डक्टर बनाउने, डक्टरको कल्पना लानु पर्ने नि। डक्टर बनाउने आमा बाबु प्ल्याङ्गै सुति बसेर नानी डक्टर हुन्छ? डक्टर बनिन्छ नानी? नानीलाई डक्टर बनाउने नानी त शिक्षामा हुर्काउनु पऱ्यो नि। नानी यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन, नानी त डक्टर हो नि, नानी त भोलि पढेर ठुलो बनिनुपर्छ नि। आज ठुलो काम गर्नुपर्छ, चर्चमा पनि ठुलो काम गर्ने हुनुपर्छ, महान व्यक्ति बन्नुपर्छ, महान प्रचारक बन्नुपर्छ, परमेश्वरको महान दास हुनुपर्छ, यता संसारको पनि काम गर्नुपर्छ, अब स्वर्गको लागि पनि गर्नु पऱ्यो। क्रुस त ठाडो मात्रै छैन, तेर्सो पनि छ। त्यसै कारण हामी त दुईपट्टि काम गर्नुपर्छ। हेर नानी महान ठुलो काम गर्नुपर्छ भनेर नानीलाई शिक्षामा हुर्काउनु पऱ्यो नि। डक्टर मात्रै मेरो छोरा डक्टर मात्रै भनेर त घम्मै एकतिर सुँगुर लडे जस्तो लड्यो भने त डक्टर हुन्छ अब नानी? नानी पनि सुँगुर लडे जस्तै लड्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि नानीलाई हुर्काउनु पऱ्यो, नानीलाई डक्टर बनाउने हो भने, नानीलाई महान प्रचारक बनाउनु हो भने, नानीलाई संसारको सबैभन्दा ठुलो व्यक्ति बनाउनु हो भने चाहिँ आमा बाबुले पनि ठुलो दिमाग राख्नुपर्छ, ठुलो ठुलो मन बनाउनुपर्छ, मन ठुलो। बुद्धिमती स्त्रीले चाहिँ पाँच कन्याले चाहिँ बुद्धि बिना बुद्धिमती थिए, पाँच चाहिँ निर्बुद्धि थिए। निर्बुद्धि जस्तो हुनु हुँदैन, हामी बुद्धिमती जस्तो हुनुपर्छ। तेल बोकेर हिँड्यो नि त बुद्धिमतीहरूले त। त्यसरी हामी चाहिँ प्रार्थनाको जीवन बोक्नुपर्छ। हेर्नुहोस् है, आमा बाबु प्रार्थनाको जीवन नानीहरूको भोलि ठुलो व्यक्ति हुनुको लागि लामो आयु, छोराछोरीको लामो आयु मागिदिन्छ। बाटोमा दुर्घटना नहोस्, चोटपटक नहोस्, एक्सिडेन्ट भएर मर्ने छैन मेरो नानी, मेरो नानी 90 वर्ष बाँचोस्, 100 वर्ष बाँचोस् भनेर प्रार्थना गर्नुहोस्। नानीहरू 100 वर्ष बाँचोस्, 90 वर्ष बाँचोस् भनेर प्रार्थना गर्छ। हेर्नुहोस् है त, नानीहरूको आयु मागेर प्रार्थना गरिदिनुपर्छ, तोकेर प्रार्थना गरिदिनुपर्छ। हेर्नुहोस् है त, लामो लामो आयु माग्नुपर्छ। मैले यहाँ बुढा आयु मागिदिएको छु नानीहरूलाई, 90 वर्ष 90 वर्ष सबैलाई नाम मागिदिएको छु, बरु लौरो टेक्दै हिँड्छु बरु भनेर। त्यसरी नानीहरूलाई आयु मागिदिनुपर्छ। आमा बाबुको कर्तव्य हो, दायित्व हो, आशिष बोलिदिनुपर्छ, आशिष बोलिदिनुपर्छ। आशिष बोल्ने हो, श्राप बोल्ने कहिले पनि होइन, श्राप बोल्ने होइन। एकजनाको आमाले त जहिले श्राप बोल्थ्यो। अस्ति एकजना पास्टरले वचन बोल्दै थियो, आमा त उठेर बिहान त सराप्नु थालिहाल्ने अरे। अनि बिचरा उता कति पनि सेवकामा हिँड्यो अरे, उता कति पनि सेवकाई गर्छु भनेको अरे, आमा त बिहान उठेर सराप्नु थाल्छ अरे, के को ठुलो काम गर्न सक्छ, सरापी बस्ने अरे आमा त बिहानै पछि, बिहानै पछि सराप्ने अरे। आमा बाबु सराप्ने हुनु हुँदैन। आमा बाबुको मुखमा जहिले पनि आशिष हुनुपर्छ, आशिष बोल्नुपर्छ। हेर्नुहोस् है, आशिष बोल्नुपर्छ। आशिष बोल्ने आमा र बाबु हुनुपर्छ। कहिले नमिठो बोल्ने, रिस उठ्यो भने नि मुख थाम्नुपर्छ। जीवन र मृत्यु चाहिँ को शक्ति छ जिब्रोमा भनेको छ। त्यसै कारण कहिले पनि बोल्नु हुँदैन। एक दिन कहिलेको बोली कहिलेको गाली भन्छ, हामीले बोल्नु हुँदैन। नमिठो बोल्यो भने त्यो दिन पुग्छ कहिले। त्यसले गर्दाखेरि हामीले बोल्नु हुँदैन। कहिले पनि बाबु आमाले चाहिँ नराम्रो कुरा बोल्नु हुँदैन। अनि आज हामीले सही कुरा सही शिक्षा मात्रै बोल्नुपर्छ। आज हामीले यो हितोपदेशलाई चर्चा गर भनेको चाहिँ सही कुरा मात्रै बोला भनेको, सही कुरा मात्रै। भावी सन्तानको लागि मेरो नानी ठुलो व्यक्ति भएर जाओस्, मेरो नात पलानमा पनि आशिष बगेर गयोस्, मेरो छोरा बगेर छोराको जीवनमा आशिष, नातिको पालमा आशिष, पलातीको पालमा आशिष, खडा ओ पुस्ता पुस्ता पुस्ताको आशिष बगेर जाओस् भनेर हामीले आशिष बोलिदिनुपर्छ। पुस्ता पुस्तालाई आशिष बोलिदिनुपर्छ। हाम्रो ठुलो कर्तव्य र दायित्व हो बाबु र आमाको। बाबु र आमा हुनु ठुलो होइन, हाम्रो आशिष बोल्नु ठुलो कुरो हो। त्यसले गर्दा आशिष बोलिरहनुपर्छ। कहिले हामीले भुलेर चुकेर रिसको झन्का बोल्यो भने नि क्षमा माग्नुपर्छ। प्रभु आज मैले गल्ती बोलेँ, मलाई क्षमा गर्नुहोस्, मेरो छोराछोरीलाई यो गल्ती मेरो बोलेको शब्दले मेरो छोराछोरीमा जीवनमा हानि नपुगोस् भनेर हामीले क्षमा माग्नुपर्छ, पश्चाताप गर्नुपर्छ, उपवास बस्नुपर्छ, हामी छुट्टो हुनुपर्छ। हाम्रो नानीको जीवनमा अरूको नानीभन्दा कम नहोस् हाम्रो नानीहरू, हाम्रो नानीहरू चाहिँ अचम्म मिरेकल काम गर्ने नानीहरू होस् भनेर हामी अगाडि बढाउनुपर्छ हाम्रो नानीहरूलाई। हाम्रो नानीहरूलाई अगाडि बढाउने बाबुआमाको ठुलो दायित्व र कर्तव्य हो। हामी नानीहरू जन्माउँछौँ जन्माउँछौँ, अन्त उतै फ्याल्छौँ उतै फ्याल्छौँ। सुन जन्मिनु हो भने सुन त लाउँथ्यो होला, शरीरभरि बनाएर लाउँथ्यो होला नि, तर नानी त जन्मेपछि कता फ्याल्छौँ कता फ्याल्छौँ, उतै झटारो उतै झटारो। सुन हो भने त लाउँथ्यो होला नि, गहना बनाएर उतै सिर्दी पाउसम्म झरर झल्काउँथ्यो होला। त्यो नानीहरूलाई शिक्षा दियो भने भोलि सुन र चाँदी त्यही नानी हो, धन सम्पत्ति त्यो नानी हो, सम्पत्ति त्यो नानी हो। हेर्नुहोस्, त्यो नानीहरू चाहिँ सुन चाँदीभन्दा नि ठुलो बहुमूल्य चाहिँ त्यो नानीहरू हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले सुन चाँदी देख्ने होइन, नानीलाई चाहिँ ठुलो व्यक्ति दिनुपर्छ। एकजना छोरा मात्ने थियो अरे, जहिले पनि पास्टर बाबु जय मसीह भन्थ्यो अरे आमाले। झन् छोरालाई रिस उठ्थ्यो अरे, त बुढीले चाहिँ म मातेको देखेर जय मसीह पास्टर बाबु भन, म झन् खान्छु भन्थ्यो, झन् खान्थ्यो अरे। भोलिपल्ट नि फेरि जय मसीह पास्टर बाबु भन्थ्यो अरे। बिचरा त्यो आमा जय मसीह पास्टर बाबु भन्दा भन्दै मरिगयो अरे एक दिन त। अनि पछाडि त्यो पास्टरै भएछ अरे छोरा चाहिँ। हेर्नुहोस् है त, अब यहाँनिर प्रस्थानको पुस्तकमा माथिबाट पढ्दिनँ, टाइम छैन, यहाँ अलिकति म पढ्छु है त। मलाई प्रेम गर्ने र मेरो आज्ञा पालना गर्नेका हजारौँ पुस्तामाथि म कृपा देखाउने गर्नेछु। हेर्नुहोस् है त, प्रेम गर्ने माथि हजारौँ पुस्तामा पनि के गर्ने, म आशिष गर्नेछु भने कृपा देखाउने छु अरे, त्यो गर्नेछु हजारौँ पुस्ताको। त्यसै कारण त हाम्रो नाच पलङसम्म आशिष बोल्नुपर्छ, हजारौँ कृपा प्रेम गरेको कारणले। हेर्नुहोस्, परमेश्वरको प्रेममा हामी डुबाउनुपर्छ नानीहरूलाई प्रेममा। यहाँनिर भन्छ प्रेम गर्नेलाई, यहाँनिर भन्छ हामीले प्रस्थानको 20 को हामीले 6 पदलाई हेरेको छौँ, तर मलाई प्रेम गर्ने र मेरो आज्ञा पालना गर्नेका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। आज परमेश्वरलाई प्रेम गर्ने र नि आज माथि चाहिँ आज्ञा पालन गर्नेको माथि चाहिँ के गर्छ अरे, हजारौँ पुस्ता पनि तपाईँ र हामीलाई के गर्छ, कृपा गर्नुहुनेछ अरे परमेश्वरले। तर यहाँ माथि चाहिँ सुनायो भने के गर्छ भन्छ नि, नमिठो कुराहरू यहाँ भनेको छ। तपाईँ र हामीले चाहिँ नि संसारको कुराहरूमा मात्रै गर्छ भने नि यहाँ आफ्नो निम्ति खोपेर कुनै किसिमका मूर्ति नबनाओस्। आज अघि नै भने नर्कमा जान नदेऊ नानीहरूलाई भनेको छ नि, यहाँ कुनै मूर्ति नबनाओस् भनेको छ यहाँ माथि 4 पदले भन्यो भने चाहिँ आज आफ्नो निम्ति खोपेर कुनै किसिमका मूर्तिहरू नबनाओस्। नानीहरूलाई मूर्ति बनाउनु दिनु हुँदैन कुनै शरीरमा खोपेर। अनि आकारहरू पनि अर्थात् कुनै पृथ्वीको तलाको पानीमा भएका कुनै कुराको आकारको प्रतिमूर्तिहरू नबनाओस्। तिमीहरूको सामुने ननिहुरोस्, तिनीहरूको पूजा नगरोस्, किनभने म परमप्रभु तिमीहरूको परमेश्वर डाहा गर्ने हो। किनभने परमेश्वर डाहा गर्ने हुन्छ। तपाईँ र हामीलाई परमेश्वरले डाहा गर्नुहुन्छ। तपाईँ र हाम्रो नानीहरूलाई सही बाटो सिकाउनुपर्छ। ढल्केर बस्दा, हिँड्दा, उठ्दा, बस्दा, चढ्दा खालि सिकाउने काम। बेलुका बस्दाखेरि मेरो आमाले सिकाउँथ्यो, खालि राम्रो मिठो कुरा सिकाउँथ्यो, यस्तो गर्नुपर्छ, यसरी हिँड्नुपर्छ, उस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ भनेर चाहिँ हामीलाई यसरी सिकाउँथ्यो हाम्रो आमाहरूले चाहिँ। त्यसरी बेलुका पनि बस्दाखेरि नानीहरूलाई एकछिन बस्दा नानीहरूलाई सिकाउनुपर्छ, यो बाटो हिँड्नुपर्छ, यो बाटो हिँड्नु हुँदैन भनेर। हामीले चाहिँ अब हामी क्रिस्चियन हो, नराम्रो कुरा हिँड्नु खानु हुँदैन, बोल्नु हुँदैन भन्ने कुराहरू बाबुआमाको हो। मैले वचनहरू तपाईँहरूलाई आज नानीहरू कसरी हुर्काउने बढाउने कुराहरूमा सिकाएको छु। अनि तपाईँहरूले आज्ञाकारी भएर नानीहरूलाई सही बाटो देखाउनुहुन्छ भने म विश्वासमा आज म बोलिरहेको छु यहाँनिर। विश्वासमा आफ्नो नानीहरू हुर्काउने दायित्व आमा बाबुको हो। हेर्नुहोस् है, आफ्नो आमा बाबुको। अनि हाम्रो नानीहरूलाई हामीले राम्रो बाटो हिँडायो भने हामीलाई शान्ति र आनन्द आउँछ। हामीले सानैदेखि राम्रो सही बाटो देखायो भने हामीलाई शान्ति आनन्द आउँछ। तर हामीले देखाएनौँ भने भोलि नराम्रो खण्डमा पर्छ, दुःख आउँछ, पीडा आउँछ, रुवाई आउँछ, नानीहरू नराम्रो बाटोमा पुग्छ, नराम्रो स्थितिमा पुग्छ। अनि त्यतिखेर हामी अशान्तिमा पर्छौँ। त्यतिखेर टाउको ठोक्नु बाहेक केही हुँदैन। त्यसै कारण सानैदेखि नै बाटोमा सही बाटो देखाउँ। चस्मा आउँछ नानीहरूलाई चस्मा बस्नुपर्छ, छेउमा राख्नु सिकाउनुपर्छ, चकचक गर्नु हुँदैन, चल्नु हुँदैन, उफ्रिनु हुँदैन भनेर चाहिँ नानीहरूलाई सिकाउनुपर्छ है त। बाबुआमाले सिकाउनुपर्छ, आमाहरूले सिकाउनुपर्छ, बाउले नै सिकाउनुपर्छ, नानीहरूलाई घरमै सिकाएर ल्याउनुपर्छ। बाटोमा चाहिँ अर्का घरमा जाँदाखेरि नि गएर फिसहरू उगार्ने होइन, गएर सबै आमा बाबु कहाँ बस्छ त्यहीँ बसाउनु सिकाउनुपर्छ नानीहरूलाई। चर्चा गर भने त्यो हो नि त। अनि मान्छेको घरमा गएर लप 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 गऱ्यो भने त कस्तो बाबुआमाको नानी हौ यो त भन्छ। त्यसको बाजे कस्तो थियो, आमा कस्तो थियो, बाबु कस्तो थियो, कस्तो बाबुआमाले नसधाएको नानीहरू पो भन्छ त। भन्छ भन्दैन भन्नुहोस् त। सम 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 गऱ्यो भने अनि के भन्छ भने कस्तो बाबुआमाले सधाएको नानीहरू यो भन्छ। बाबुआमा छाडाको नानीहरू छाडा भन्छ। पहिले चाहिँ कस्तो कसलाई छाडा भन्छ, बाबुआमालाई भन्छ। मेरो आमाले के भन्थ्यो, यो गोठालोको छाडाको वस्तु छाडा भन्थ्यो। म चाहिँ गोठालो थिएँ कि गाई गोरुलाई कतिखेर चोरिहाल्ने, गएर खाइहाल्ने, बाली खाने, अनि त्यहाँदेखि कुद्दा कुद्दै खाइहाल्ने। अब धेरै वस्तु एकपट्टि छेक्दै अर्कोपट्टि खाइहाल्ने। अनि खाएपछि के भन्ने, गोठालो छाडाको यो, गोठालो छाडाको यो वस्तु छाडा भन्थ्यो मलाई त। अनि कुटुङ र मारुङ गरिहाल्थ्यो। अनि गोठालोलाई भने आउँछ कि आउँदैन? आउँछ नि। गाईले त अघि खाइदिइहाल्छ, अनि त्यो गोठालोलाई भने आउनु हो नि। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ बाबुआमालाई भने आउँछ, आउँछ आउँदैन? बाबुआमालाई भन्छ यो बाबुआमा छाडाको नानी छाडा हेर्नु न, सटङटङ अर्काको के के फिस पनि उगारेकै छ, अर्को भाती पनि उगारेर खाएकै छ, अर्को सटङटङ मागेकै छ, के अगाउँदी बनाएर नल्याएको, किन भोकै भात नखुवाएको, नानीहरूलाई टाइममा खुवाएर नल्याएको, भात भात भन्दै मान्छेको घरमा गयो भने नानीहरूलाई एकदम नानीहरूलाई नखाए पनि खाए जस्तो भएर हिँड्नुपर्छ, नअगाए पनि अगाए जस्तो हुनुपर्छ भनेर नै सिकाउनुपर्छ। म त मान्छेको घरमा जाँदा 3 दिन भयो भने मलाई भोक लागेको छ म कहिले पनि भन्दिनँ, म अगाए जस्तो भएर हिँड्छु। मेरो खुट्टा लुलो भएर बरु खुट्टै नटेक्ला बरु म भोक लागेको मान्छेको घरमा गएर भन्दिनँ, किनभने मेरो आमाले सिकाएको छ नि त, लपलप गर्नु हुँदैन, मान्छे घरमा भोक लाग्यो भन्नु हुँदैन, मान्छे घरमा तिर्खा लाग्यो भन्नु हुँदैन, दियो भने चाहिँ इज्जत साथ खानु, नदियो भने चुप्प लाएर बस्नु भनेर मेरो आमाले सिकाएको थियो, म त्यस्तै बस्छु।
म भोक लाग्यो पनि भन्दैन, मलाई भोक पनि लाग्दैन। भोक लाग्यो भने चाहिँ मलाई तिर्खा लागेको थाहा पाउँछु, त्यति नै हो मलाई। किनभने मेरो आमाले सिकाएको शिक्षा ममा भरेको छ नि त, त्यसले गर्दा नानीहरूलाई सिकाउनु छ बाबुआमाले। अर्को घरमा लप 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 गरेर भोक लागेर तिर्खा लाग्यो भन्नु हुँदैन, गएर के के र के के गर्नु हुँदैन, उफ्रिनु हुँदैन। मान्छेको घरमा गएर सोफामा गएर बरु के बरु मान्छेको कति दाम लगाएर किनेको सोफा एकै दिन गएर ढुट्टो पाऱ्यो भने के गर्ने? हँ, अनि कस्तो बाबुआमा भन्छ, भरे त बाबुआमालाई भन्छ हुँदैन, कस्तो बाबुआमालाई? अर्को बाबुआमाले कराउँदैन नानीहरूलाई, आफूले कराउनुपर्छ नानीहरूलाई चाहिँ। ए अर्काको यस्तोमा उफ्रिनु हुँदैन, चकचक गर्नु हुँदैन भन्नुपर्छ। अनि बाबुआमाले कराएन, अर्काले ऐ चुप लाग भनेर करायो भने त ऊ अब घरमा आएको पाहुनालाई कराउनु भएको छैन। कराउनु त अब बल्ल बल्ल पाहुना आएको कसरी कराउनु होइन? बाबुआमाले त घरमै कराएर लानुपर्छ। गएर चकचक गरी नगर्ने, गरी नगर्ने फल्ना घरमा गएर भने गर्दिनँ गर्दिनँ भनेपछि चाहिँ लानुपर्छ। भएन भने चाहिँ अलिक पेटी पनि लाउँदै लानुपर्छ, खुट्टा खुट्टामा तल पैतालाको छेउछेउमा मात्रै हान्नुपर्छ। फेरि कुट्यो भने तल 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 घुँडागाठादेखि मुनि मात्रै कुट्थेँ मैले, अहिले कुट्ने भने चाहिँ घुँडागाठा मुनि हिर्काउनुपर्छ अलिअलि नै, सानो सिर्कानले सेट सट दिनुपर्छ। अनि त्यो चाहिँ सानो सिर्कानले हान्यो भने चाहिँ माथि टुप्पीमा पुग्छ, अनि ज्ञान बुद्धि आउँछ त्यो माथि। हामी कुट्नु जान्दैनौँ, मुर्कीले बक बक कानिदिन्छौँ, यहाँ एकै दिमागमा टाउकोमा दिन्छौँ, अनि दिमाग गिदी नै हराइहाल्छ त्यहाँदेखि नानीहरूको। झन् साह्रो सही बाटो हिँड्ने त होइन, झन् साह्रो बाटै बिराएर अनि दिमागै छैन अनि के हिँड्छ बाटोमा, मुर्कीले पनि टाउकोमा हिर्काउँछ। अनि यहाँ गयो हाम्रो दिमागै खलबलाइदिन्छ। अनि त्यो दिमाग खलबलाइ चाहिँ कहाँ नानी सही बाटोमा हिँड्छ झन् साह्रो। तल त्यो घुँडादेखि तल त्यो गुलीगाँठोको छेउमा सिर्कान सानो सिर्कानलाई सेट उठाइदियो भने चाहिँ नानीको त त्यहाँ हिर्काएको सिर्काले चाहिँ माथि टुप्पीमा बुद्धि आउँछ, अपुइ चलाउनु आउँदैछ भन्छ। अनि त्यहाँदेखि चाहिँ सही बाटो हिँड्छ। आमाबाउले नानीलाई हिर्काउनु पऱ्यो भने चाहिँ सानो सिर्काले एकै स्वाट, अनि बोल्नु हुँदैन फेरि नानीहरूलाई बोल्नु हुँदैन, सिर्काले स्वाट उठाइदिएर चुप्पो लाग्नुपर्छ। अनि ए यो चाहिँ सुन्नु आउँदैछ भन्छ। अनि नानीहरूलाई सही बाटोमा हिँडाउने हो भनेर कुट्नु पर्दा चाहिँ एकैचोटि मुर्कीले यसो गरेर बङ्गै टाउकोमा दिन्छ, नानी रिङ्गरसलाई फन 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 घुम्छ, दिमागको हल्लिगयो। फेरि रिस उठेको दिनमा चाहिँ फेरि बङ्गै दिन्छ टाउकोमा, अनि फेरि रिस उठेर दिन्छ बङ्गै टाउकोमा। अनि नानीको दिमाग हराएपछि नानी भोलि सही बाटो हुन्छ, नानी मन्त्री बनिन्छ, नानी चाहिँ अनि राजा बनिन्छ, नानी चाहिँ डक्टर बनिन्छ। काहीँ चाहिँ टाउकोमा हिर्काउँदा गिदी बिग्रिएको नानी डक्टर हुन्छ काहीँ? नचाहिने कुरा। बाबुआमा बिग्रिएपछि नानीहरू कहिले सपिन्छ? त्यसै कारण नानीहरू सही बाटो हिँड्नुपर्छ।